तत्कालै काठमाडौँमा समन्वय प्रबन्धकज्यू समक्ष चाहिँ अब सचिवालयमा समन्वय गरेर।
उहाँले र उहाँको परिवारले अहिले कम्तीमा 10 लाख, गाउँपालिकाले 1 लाख भनिसक्नु भएको छ।
हजुर। हजुर।
प्रकाशको आफ्नो नागरिकता छैन, नागरिकता नभएपछि ब्याङ्क खाता खोलिएन र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आफैले सहजीकरण गर्नको लागि गृह सचिवलाई भनिसक्नु भएको छ। दाइ नमस्कार।
ए नमस्ते भाइ, नमस्ते।
दाइ उता चुमनुम्रीबाट काठमाडौँ कहिले आउनुभयो दाइ?
म केही समय भयो चुम्दोबीबाट काठमाडौँ आएको। चुम्दोबी गाउँपालिकाको विविध समस्याहरू थियो, अब मन्त्रालयमा अरू अरू कार्यालयहरूमा त्यसैको हेरफेरमा आएको।
हाम्रो निमा दाई चाहिँ, निमा लामा दाई चुमनुम्री गाउँपालिका गोर्खाको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हजुर
मेरो चाहिँ घर भोजपुर। आज दाई र म चाहिँ एउटा संयोगले यहाँ चाहिँ गफ गर्दैछौँ।
हजुर
दाई चुमनुम्री गाउँपालिकाको अध्यक्ष, म भोजपुर हो।
हजुर
अहिले यो हेर्ने कथा लोकप्रिय युट्युब च्यानलमा हेर्ने कथामा हराएको वर्षहरू प्रकाश मोक्तान कालेको कथा अहिले चाहिँ भाइरल जस्तै भएको छ।
हजुर
संयोगले प्रकाश मोक्तान काले हाम्रो भोजपुरको रहेछ।
हजुर
अनि त्यसको खोज्दै जाँदाखेरि दाइसँग चाहिँ त्यहाँ गाउँपालिकाको अध्यक्ष हुनुहुँदो रहेछ र हाम्रो भेट भयो।
हजुर
आज हामी त्यो विषयमा दाइसँग कुरा गर्छौँ।
हजुर
हजुरको गाउँपालिकाकोमा बस्ने अहिले बस्ने प्रकाशको कथा त यहाँले हेरिसक्नु होला होइन?
हजुर हजुर हजुर।
हेर्नुभयो?
मैले हेर्ने कथा युट्युब च्यानलमा हराएको वर्षहरूमा प्रकाश मोक्तानकोमा हेरेँ। म त्यो हेरेपछि साह्रै नै भावुक र संवेदनशील भएको छु।
प्रकाश मोक्तानलाई यसअघि तपाईँले त्यहाँ चिन्नुहुन्थ्यो दाइ?
नाम चाहिँ सुने हो, प्रत्यक्ष भेटघाट चाहिँ भएको छैन। नाम चाहिँ सुने हो, अलिक अगाडि नै प्रकाश प्रकाश भन्ने रहेछ होइन। उहाँ चाहिँ अलिक अगाडि नै अनि काठमाडौँ अब उहाँ कोही पनि नभएको, अभिभावक नभएको होइन त्यहाँ, अनि कोही अभिभावक नभएको काठमाडौँमा अब त्यहाँ अनि माथि हाम्रै छेकम्पाकोले ल्याएर उहाँहरूले पालन पोषण गरेर राखेको भन्ने चाहिँ जानकारी थियो। अब उहाँको कुनै अभिभावक घरमा हो जानकारी नभएको भए चाहिँ जानकारीसम्म त भएको थियो, त्योभन्दा बाहेक चाहिँ मलाई कसै जानकारी चाहिँ थिएन। त्यो पनि अलिक पछाडि भएको थियो।
यहाँ त अब त्यो गाउँपालिका चुमनुम्री गाउँपालिका प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, पर्यटकको हिसाबले त्यो आफैमा चाहिँ एउटा बहुचर्चित गाउँपालिका हो।
हजुर
तर पछिल्लो समयमा चाहिँ हाम्रो प्रकाश मोक्तानको कथाले तपाईँको गाउँपालिका चर्चित भइरहेछ।
एकदम एकदम।
कस्तो लागिरहेछ?
अब यो प्रकाश मोक्तानको सन्दर्भमा भनिरहनु पर्दाखेरि अब यो हेर्ने कथा युट्युबबाट अनि हराएको वर्षहरू भनेर अब त्यहाँ भएछ। त्यसमा प्रकाश मोक्तानको त्यहाँ उहाँको परिवारसँग प्रकाश मोक्तानको विगतकोदेखि अब सबै कुराहरू त्यहाँ प्रसारण भएको देख्दाखेरि मलाई साह्रै भावुक पनि भएको छु। त्यस सन्दर्भमा चाहिँ म विद्या चपाईको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले सदा नै एकदम लोकप्रिय च्यानलबाट त्यो प्रसारण भएको देखेर साह्रै नै भावुक भएको छु।
जस्तो अब त्यहाँ तपाईँले हेरिराख्नु भएको होला सामाजिक सञ्जालमा, प्रकाशलाई चाहिँ चुम भ्यालीदेखि छेकम्परदेखि भोजपुरसम्म फर्काउनको लागि अब विभिन्न पहल कदमीहरू भइराखेको छ होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चासो राखेर होइन, गृहमन्त्रीज्यूलाई, गृह सचिवज्यूलाई चाहिँ उहाँको नागरिकता बनाउनको लागि एउटा संयोजन गर्नको लागि भन्नुभएको छ। अब त्यहाँ तपाईँ त्यो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँको श्रमको मूल्य लगायतको विषय कुरा चलिरहेको छ। यसमा चाहिँ गाउँपालिकाले के गरिरहेको छ?
एकदम त्यो पछि चुम्दोबी गाउँपालिका एकदम संवेदनशील है, हाम्रै एउटा अभिभावकको एउटा भूमिका निर्वाह गरेर प्रकाश मोक्तान हाम्रै पनि परिवार हो भनेर त्यो सोचेर मैले तत्कालै प्रकाश मोक्तानको अभिभावक है त्रासी लामालाई समन्वय गरेर उहाँको अब लामो समयदेखि तपाईँ कहाँ रहेछ, अब तपाईँले चाहिँ उहाँको परिश्रम व्यवस्थापन गर्नुपर्छ भनेर मैले निरन्तर मैले स्थानीय सरकार गाउँपालिकाबाट गरिरहेको छौँ र हाम्रो वडा अध्यक्षज्यूबाट पनि गरिरहनु भएको छ, उपाध्यक्षज्यूबाट पनि गरिरहनु भएको छ। हामी निरन्तर चाहिँ उहाँको अभिभावकसँग हामी समन्वय गरिरहेका छौँ र प्रकाश मोक्तानसँग पनि जो टेलिफोन कुराकानी भएको छ, तपाईँहरू मार्फत कुराकानी भएको छ। अब हामी उहाँलाई प्रकाश मोक्तानको अभिभावकको रूपमा हामीले एकदमै संवेदनशील भएर, एकदम भावुक भएर हामीले चाहिँ प्रकाश मोक्तानलाई उहाँ विगत लामो समयदेखि 34 वर्षदेखि त्यहाँ रहेको छ। अब सुरु सुरुमा त भरेकालमा अब त्यति गाउँ मान्छेसँग स्थिति छैन उहाँ र उहाँहरूले पालन पोषण आफ्नै परिवार सरह गर्दै गर्नुभएको जानकारी पाएँ। भए तापनि अब चाहिँ प्रकाश मोक्तानलाई ससम्मान उहाँलाई परिश्रमको एउटा एकदमै अभिभावकको रूपमा समान स्वरूप है, अब उहाँलाई समान स्वरूप परिवारसँग समन्वय गरेर उहाँहरूको अभिभावकबाट अनि रु 10 लाख दिने भएको छ। अब कुराकानीमा त्यो चाहिँ निश्चित भएको छ भने हाम्रो चुमदोब्रे गाउँपालिकाले पनि एकदमै हाम्रो संवेदनशील भएर उहाँको जुन अब पीडा है उहाँलाई हामीले पनि सधैँ अभिनन्दन लिएर चुमदोब्रे गाउँपालिकाले पनि रु 1 लाख दिने घोषणा भएको छ। त्यसको साथै अब भोजपुर युवा क्लब मित्र अब राजेश राई भाइ तपाईँबाट अरू धेरै युवाहरूबाट पनि गर्नुभएको छ। तपाईँहरूप्रति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु र हामी सबैको एकताबाट चाहिँ प्रकाश मोक्तानलाई उहाँको उज्जवल भविष्यको लागि हामी सबैले एकदमै निरन्तर रूपमा पहल गर्नुपर्छ भन्ने लागिरहेको छ। अर्को चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट पनि एकदमै संवेदनशील भएर उहाँको बारेमा ध्यान आकर्षण भएर चासो व्यक्त गर्नुभएको रहेछ। म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र म स्वयंले प्रधानमन्त्रीज्यूको सचिवालय टिमसँग पनि निरन्तर सम्पर्क गरिरहेको छौँ, कुराकानी भइरहेछ।
कुराकानी गर्नुभयो। अब जस्तो यहाँले भन्नुभयो अहिले प्रकाश जहाँ बसेको छ उसको परिवारले चाहिँ 10 लाख तपाईँको अनुसार, यहाँ प्रमुख अध्यक्ष रहनुभएको गाउँपालिकाले 1 लाख र त्यो चुमभ्यालीको विभिन्न व्यक्तित्वहरूले पनि खाता खोलिसकेपछि चाहिँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। र अहिले हामीले यहाँ दाईको जानकारीको लागि पनि यहाँ अभियान चलाइराख्दा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ प्रकाशको आफ्नो नागरिकता छैन, नागरिकता नभएपछि ब्याङ्क खाता खोलिएन र सम्माननीय प्रधानमन्त्रीले चाहिँ आफैले सहजीकरण गर्नको लागि गृह सचिवलाई भनिसक्नु भएको छ। र अब त्यो छेकम्बरबाट काठमाडौँ आइपुग्नको लागि कति समय लाग्छ दाइ? अलिकति त्यसको भूगोलसहित बताइदिनु न।
अब यो छेकम्पार चाहिँ एकदम हिमाल पारेको छेकम्पार धेरै टाढा है, त्यहाँबाट आउँदा छिटोमा पनि 3 दिन नभए 4 दिन लाग्छ। हामी प्रकाश मोक्तानलाई अब हाम्रो वडाका जनप्रतिनिधिहरू, अब गाउँपालिका उपाध्यक्ष लगायत त्यहाँका स्थानीय बुद्धिजीवी र अभिभावक ट्रस्टी लामा र गाउँलेहरूले प्रकाश मोक्तान त्यहाँबाट ससम्मान विदाई गर्दाखेरि हाम्रै संस्कार अनुसार सबैले एउटा खाता लगाएर आफ्नो एउटा परिवारको एउटा सदस्य त्यहाँबाट छुटेर गएको छ होइन, त्यसलाई चाहिँ त्यसरी गर्ने एउटा योजना रहेको छ भने अरू चुमदोब्रे गाउँपालिकाले प्रकाश मोक्तानलाई छेकाम्पारदेखि काठमाडौँसम्म हामीले चाहिँ समन्वय गरेर काठमाडौँसम्म ल्याउने, हामीले ल्याउने, गाउँपालिकाले ल्याउने, ल्याइसकेपछि तत्कालै काठमाडौँमा समन्वय प्रबन्धकज्यू समक्ष चाहिँ अब सचिवालयमा समन्वय गरेर उहाँलाई समन्वय प्रबन्धकज्यूमा हामीले चाहिँ उहाँकै आतिथ्यतामा चाहिँ हामीले उहाँको अब अभिभावक तसिला 10 लाख दिने जुन खबर भएको छ त्यो गाउँपालिकाबाट 1 लाख दिने प्रतिबद्धता छ त्यो लगायत अनि हामी त्यहाँ हस्तान्तरण गर्ने योजना पनि रहेछौँ।
तपाईँ ल्याउनुहुन्छ?
तत्काल प्रकाशलाई अब नागरिकता छिटो छरितो बनाउनको लागि पनि अब सरकारको ध्यान पनि गएको छ। हामीले सबैले त्यसलाई सहजीकरण बनाएर उहाँको नागरिकता बनाइसकेपछि, उहाँको खाता खुलेपछि सम्पूर्ण चुमवासीलाई पनि मैले आह्वान गरेको छु, सबैबाट त्यस्तो सहयोग गर्नुपर्छ भनेर आह्वान गरेको छु। र साथै देश विदेशमा रहेका सम्पूर्ण हाम्रो मित्रहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले पनि प्रकाशलाई सबैले एउटा प्रकाशको पीडा हाम्रो पीडा हो भनेर अलिकति सम्मान सबैले सहयोग गर्नको लागि पनि हामी आह्वान गर्छौँ।
जस्तो नि अघि मैले एउटा कुरा भन्दा, अब यो यहाँको गाउँपालिका चुमलुम्ब्री गाउँपालिका यो जैविक हिसाबले, वातावरण हिसाबले, सांस्कृतिक हिसाबले त आफैमा एउटा चाहिँ विशिष्ट महत्त्व बोकेको चाहिँ गाउँपालिका थियो छ। अहिले त्योभन्दा पनि यसको परिचय चाहिँ यो प्रकाश होइन, हराएको वर्षहरू, प्रकाशको हराएको वर्षहरूले चाहिँ बढी तपाईँको चुमभ्याली चुमभ्याली भन्ने चाहिँ यो चाहिँ एक हिसाबले धेरै सुनियो, भाइरल भयो भनौँ न। यस हिसाबले तपाईँको गाउँपालिकाको यो प्रचार परिचय हुँदा चाहिँ दाइलाई कस्तो लागेछ गाउँपालिकाको अध्यक्षको हिसाबले?
अब चुमलुम्ब्री गाउँपालिका एउटा विश्वकै एउटा होइन ऐतिहासिक ठाउँ है, ऐतिहासिक गोर्खा जिल्लाको 36% ओगटेको भूगोल है,
36% गोर्खा जिल्लाको।
विश्वको आठौँ नेपालको, विश्वको सातौँ नेपालको आठौँ मानसको हिमाल पनि त्यसै गाउँपालिका अन्तर्गत पर्छ भने विश्वको एउटा जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय अहिंसा क्षेत्र चुम उपत्यका पनि त्यही छेकम्बरमा पर्छ होइन। अरू जैविक विविधताहरू प्राचीन सम्पदा अथवा प्राचीन सम्पदाहरू भएको ठाउँ है। अब यसमा हामी सबैले अहिले यो चाहिँ विगतमा हामी धेरै चाहिँ चुम भन्न साथ विश्वमै एउटा परिचित ठाउँ पनि हो होइन। अहिले यसलाई पनि हामी सबैले एउटा उहाँको जुन वस्तुगत पीडा छ त्यो हामी सबैको पीडा भनेर महसुस गरेका छौँ। उहाँले हामी सबैले एकताबद्ध गरेर हामी अभिभावकको रूपमा उहाँलाई समान गाउँपालिकाले समन्वय गरेर काठमाडौँ बसुवानलाई समन्वय प्रधानज्यूको बिचमा हेरेर अब यहाँहरूलाई हस्तान्तरण गरेर उहाँको उज्जवल भविष्यको लागि हामी कामना गर्छौँ होइन। र अनि भोजपुरमा उहाँको परिवार पनि भोजपुरमा रहेछ होइन। उहाँहरूको परिवारको एकदमै दयनीय अवस्था पीडा पनि हामी भन्नै सकेन है, धेरै अब पीडा नै छ, एकदम गरिब परिवार भएको हामीले पाएँ है। त्यसमा सबै हामी लागेको थियौँ। भविष्यमा उहाँको एउटा उज्जवल भविष्यको लागि एकदम सम्भावना चाहिँ हुन्छ।
अब दाइसँग यो संवाद गरिराख्दा हामीले यो इन्टरभ्यू भन्दा पनि यो हाम्रो एउटा अभियानको संवाद जस्तो पनि, जब यो प्रकाश मोक्तान काले चाहिँ झापा, भोजपुर हुँदै झापा होइन, त्यहाँदेखि दाइको गाउँपालिका चुमलुम्ब्री गाउँपालिकाको छेकम्बर भन्नेमा गएर बसेको होइन, त्यहाँदेखि हेर्ने कथा एकदम लोकप्रिय कार्यक्रम हराएको वर्षहरू शीर्षकमा चाहिँ प्रकाशको कथा प्रस्तुत भयो। त्यसपछि हामी त्यही वरिपरि जो प्रकाशको गाउँ छ त्यो गाउँले हामीको हिसाबले हामीले पनि त्यो कथा आएपछि चाहिँ एकदम चासोका साथ प्रकाशलाई के गर्न सकिन्छ भनेर चासो व्यक्त गर्दाखेरि अध्यक्षज्यूसँग चाहिँ दाइसँग, निमा लामा दाइसँग यहाँसँग भेट भयो। यहाँ संयोगले काठमाडौँमा हुँदो रहेछ। दाइले चाहिँ उहाँ उपप्रमुख हाम्रो लक्ष्मी गुरुङ वडाध्यक्ष अनि उहाँको हाम्रो प्रकाशको घरबेटीसँग चाहिँ असाध्यै मसिनो गरी समन्वय गरिदिइराख्नु भएको छ। अहिले धेरै चाहिँ चासो छ दाइ, मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा प्रकाशको के हुने के हुने भन्ने विषयमा। अनि त्यसो हुँदाखेरि प्रकाशको अहिले मुख्य चाहिँ के भने अब ऊ चुम भ्यालीदेखि भोजपुरसम्म साम्पाङ हो त्यो पुरानो छाप्लेसम्म जान चाहन्छ र गाउँ फर्किन चाहन्छ र आफ्नो नयाँ जीवन बाँच्न चाहन्छ। त्यसको लागि अब धेरै आर्थिक सहयोग गर्नेहरू चाहिँ धेरैजना करिब 300-400 हाम्रो सम्पर्कमा पनि अहिले हुनुहुन्छ। अनि हामीले मात्रै के सोचेको थियौँ भने सुरुमा चाहिँ उहाँको नागरिकता नभएपछि एउटा उहाँको बुवा अथवा आमाको नागरिकता अनि त्यहाँको वडाध्यक्ष अब मिल्छ कि मिल्दैन वा उहाँले सिफारिस, समाजले सिफारिस गरेको एकजना त्यहाँको व्यक्ति र हाम्रो अभियानको तर्फबाट एकजना भोजपुरकै हुनुहुन्छ पत्रकार सरस्वती तामाङको 3 जनाको नाममा संयुक्त खाता खोल्ने र हाम्रा सहयोगीहरूलाई सबैलाई त्यहाँ जम्मा गरिदिने भन्ने अपिल थियो, गरौँ भन्ने हाम्रो प्रारम्भिक सल्लाह थियो। तर प्रधानमन्त्रीज्यूले चाहिँ गृह सचिवलाई बोलाएर छिटो नागरिकता बनाउनको लागि सहजीकरण गरिदिने भनेपछि अब सम्भवतः छिटो नै नागरिकता बनिहाल्छ। त्यसकारण अनि हामीले पनि फेरि के निर्णय गऱ्यौँ भने होइन, प्रकाशको चाहिँ छिटो नागरिकता बन्छ, त्यसपछि त्यसमै अपिल गर्ने भनेर हाम्रो सहयोगी दादाहरूलाई हामीले एक हिसाबले होल्ड गरेका छौँ। र अब दाइले पनि एकदम खुसीको कुरा यो संवादमा अघि दाइले भनेको कुरा चाहिँ म समराइज गर्छु। फेरि पनि दोहोऱ्याएर भनौँ, त्यहाँ हाम्रो टासी लामा होइन त, उहाँको चाहिँ घरबेटी टासी लामा, उहाँको अभिभावक भनौँ, उहाँले र उहाँको परिवारले अहिले कम्तीमा 10 लाख, गाउँपालिकाले 1 लाख भनिसक्नु भएको छ।
हजुर हजुर।
र उहाँको अब चुम भ्यालीको मेरो एउटा अनुरोध चाहिँ म के छ भने, मैले दाइ हामी सबै हिसाबले यसको समन्वय गरिराखेको हिसाबले चुम भ्याली खास गरी चुमनुम्री गाउँपालिका चाहिँ यस्तो गाउँपालिका हो, त्यो चाहिँ विश्वकै एउटा अहिंसाको क्षेत्र हो होइन। त्यहाँको मान्छेहरू चाहिँ धेरै यो समानतामा सहयोगमा विश्वास गर्दो रहेछ। र अहिले यो सामाजिक सञ्जालमा पनि गाली नगर्नको लागि म पनि अनुरोध गर्छु दाइको तर्फबाट पनि, किनभने उहाँहरूले धेरै यो चाहिँ चुम भ्यालीको मान्छेहरूले पनि प्रकाशको खाता खोलेपछि हामी धेरै सहयोग गर्छौँ भनिराखेका छ नि त। दाइ आफैले पनि अपिल गर्नुभएको छ। मैले यो यति मैले पनि यो जानकारी गराएँ। र अन्तिममा दाइ, तपाईँ जस्तो प्रकाश त अहिले तपाईँको सम्पर्कमा अब आउँदै हुन्छ, प्रकाशलाई अनि चुम यो भ्यालीको तपाईँ चुमनुम्री गाउँपालिकाको मान्छेलाई र इभन प्रकाशको परिवार जो भोजपुरमा हुनुहुन्छ र जो यो चासो लिइराख्नु भएको छ नि सबै, त्यसलाई अन्तिममा तपाईँको त्यहाँको अभिभावकको हिसाबले तपाईँको सन्देश के छ?
अब सर्वप्रथम त मैले तत्कालै हाम्रो उपाध्यक्ष, वडा अध्यक्ष, उहाँको अभिभावक टासी लामा र हाम्रो कर्मचारी प्रशासकीय अधिकृतलाई सम्पूर्ण कर्मचारी टिमलाई पनि समन्वय गरेर तत्काल प्रकाशलाई हामी अभिभावकहरूले भूमिका निर्वाह गरेर उहाँले उहाँको परिवारसँग जोडिनुपर्छ भन्ने त्यो प्रक्रियामा हामी अगाडि बढी पनि सक्यौँ। अब यसमा हामी निरन्तर लागि पनि रहेछौँ है। अब हाम्रो प्रकाश मोक्तान है, हामी सबैको प्रकाश मोक्तानलाई हामी समान तपाईँको परिवारको हामी उसमा चाहिँ सम्पर्कमा हामी त्यहाँ परिवारसँग समन्वय गरेर हामी छिटै जोड्ने उसमा पनि हामी अगाडि बढाउनेछौँ। र यो सामाजिक सञ्जालमा अब यो एकदमै सबैले एउटा भावुक, सबैले एउटा पीडा है चाहिँ भएको छ। त्यसको अब केही गुनासोहरू केही उहरू हुने त स्वाभाविक थियो, म त्यसलाई ग्रहण पनि गर्छु। र पुनः सबैले एउटा संयमता है, धैर्यता अप्नाउनु पर्यो। हामी स्वयं पनि एउटा जिम्मेवारी ढङ्गबाट अगाडि बढिरहेछौँ। हाम्रै एउटा परिवारको एउटा सदस्यलाई हाम्रै परिवारको सदस्य रूपमा ल्याएका छौँ। टासी लामालाई पनि हाम्रै परिवार हो, प्रकाश मोक्तान पनि हाम्रै परिवार, दुवैलाई हाम्रै परिवारको रूपमा ल्याएका छौँ। उहाँको एउटा लागि हामी निरन्तर लागिरहेछौँ। सबैले एउटा धैर्यका साथ है, अलिक संयमताका साथ लागिरहनु होला अनि हामी सबैले एउटा सहयोग गर्ने एउटा प्रतिबद्धता पनि गरौँ। यसरी चाहिँ उहाँको उज्जवल भविष्यको लागि हामी सबैले समन्वय गरौँ भन्ने म आह्वान गर्छु।
धन्यवाद।
हवस्।
हस्।